नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय नेपालमा विद्यार्थीहरू रोकिनलाई समस्या परिरहेको छ र विद्यार्थीहरूलाई रोक्नका लागि गाह्रो परिरहेको छ भन्ने विषय निकै नै चर्चाको विषय बनिरहेको छ। नेपालमा विद्यार्थीलाई रोक्नका लागि अबको दिनमा के गर्नु पर्ला त, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ ओमेगा कलेजका प्रिन्सिपल रमेश अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले 11 कक्षाको नयाँ भर्ना चलिरहेको छ। अस्तिको एसईको रिजल्ट पछि हामी अब त्यसैमा व्यस्त छौँ।
समग्र देशको रिजल्ट त हामीले देखि नै हाल्यौँ, 52% भन्दा बढी विद्यार्थीहरू चाहिँ, आधाभन्दा बढी विद्यार्थी चाहिँ असफल भएका छन् एसईमा।
असफल भयो।
तपाईँहरूको स्कुलको रिजल्ट चाहिँ कस्तो आयो?
हाम्रो स्कुलको रिजल्ट चाहिँ हामी अलिकति सुविधा सम्पन्न ठाउँमा छौँ। हामीले सब सम्पूर्ण भौतिक तथा प्राविधिक कुराहरू पुर्याउन सकेको कारणले गर्दाखेरि हाम्रो चाहिँ 100% नै पास छ र पास मात्रै भएर साह्रै राम्रो रिजल्ट छ। सबै बच्चाहरूले राम्रो नम्बर ल्याएर पास गर्नुभएको छ।
यो समग्र हामीले देशको रिजल्टको विषयमा कुरा गर्नुपर्दा चाहिँ यहाँले यो रिजल्टलाई कसरी हेर्नु भएको छ?
यो एउटा अनौठो के अरे अनअपेक्षित एउटा रिजल्ट हो। एउटा कन्ट्रीको भविष्य कतातिर जान्छ, हामीले कस्ता विद्यार्थीहरू उत्पादन गर्ने, कस्तो मान्छे उत्पादन गर्ने, कहाँ पठाउने, अब यो फेल भएको बच्चाहरूलाई के गर्ने, यो त अनएक्सपेक्टेड स्याड, अब के भन्ने, नराम्रो छन् विद्यार्थीहरू फेल छन्।
आधाभन्दा बढी विद्यार्थीहरू चाहिँ फेल भएका छन्। अब नेपालको शिक्षाको गुणस्तरमा चाहिँ धेरै समयदेखि प्रश्न उठ्दै आएको छ। यसले चाहिँ अझ बल पुर्याइदियो कि एसईमा चाहिँ आधाभन्दा बढी विद्यार्थीहरू चाहिँ फेल भए भन्ने कुराले चाहिँ नेपालको शिक्षाको गुणस्तरलाई चाहिँ फेरि पनि अर्कोचोटि यो गुणस्तर राम्रो छैन है भन्ने कुरालाई चाहिँ बल पुर्याएको छ।
यस्तो भयो, फेरि पनि नै होइन, यो हाम्रो रिजल्ट पब्लिकेसन सिस्टममा चेन्ज आएको कारणले गर्दाखेरि बच्चाहरू पास भएको जस्तो देखिएको मात्रै हो।
अगाडिका रिजल्टहरू
पहिला पनि रिजल्टहरूको तरिका यही नै हो, बच्चाहरूको मापदण्ड अथवा क्वालिटी सुध्रिएको थिएन। त्यही हो, रिजल्ट पब्लिस गर्दाखेरि पास हुने मापदण्डमा परिवर्तन गरेको कारणले गर्दा हामीले रिजल्ट त्यस्तो देखेका हौँ।
यो 2072 सालबाट चाहिँ जुन परीक्षाको रिजल्ट निकाल्ने पद्धति यसलाई परिवर्तन गरियो। यो परीक्षा लिने पद्धति र रिजल्ट निकाल्ने पद्धतिमा त परिवर्तन गरियो, तर क्लासरुममा जुन प्याडागोजी अनुसार चाहिँ हामीले पढाउनु पर्थ्यो त्यो खालको शिक्षा नीतिमा अथवा शैक्षिक प्रणालीमा चाहिँ परिवर्तन गर्न नसकिएका कारणले पनि यो रिजल्ट आयो भन्ने एउटा बुझाइ छ।
परिवर्तन भएन एकदमै।
यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यो रिजल्ट यस्तो आउनुमा हामी सबै दोषी छौँ। जस्तो धन्न अलिकति यो प्राइभेट इन्स्टिट्युसनहरूले, प्राइभेट संस्थाहरूले चाहिँ अलिकति थेकिदिएको हुनाले यहाँसम्म आएको छ। नेपालका दूरदराज स्तरका दूरदराजबाट आउने विद्यार्थीहरू जसले आफ्नो सम्पूर्ण समय पैसा खर्च गरेर चाहिँ आफ्नो भविष्य निर्माणको लागि पढिरहेका हुन्छन्, ती बच्चाहरू सम्पूर्णका सम्पूर्ण फेल भएका छन्। सब्जेक्ट प्रमोट गर्न नसकिने स्थितिमा एनजी लागेको छ। कति बच्चाहरूको दुई वा दुईभन्दा बढी सब्जेक्टहरूमा एनजी लागेका छन्। यो समस्या एउटा राष्ट्रले नै सुरुदेखि नै बेसिक स्तरबाट नै सुधार गर्नुपर्ने हुन्छ। यसका सुधार गर्नु गाह्रो त छैन, तर धेरै कठिन चाहिँ छ, नसकिने चाहिँ छैन।
यो जुन समस्या छ नि, यो समस्यालाई समाधान गर्नलाई चाहिँ जिम्मेवार पक्ष को हो?
सबैभन्दा ठुलो जिम्मेवार पक्ष नेपाल गभर्मेन्ट। नेपाल गभर्मेन्टले फन्डिङ एकदमै धेरै शिक्षामा लगानी धेरै गर्नु पर्यो र समाजमा शिक्षक हुनलाई चाहिँ चाहने व्यक्तिहरू, अलिकति पढाइमा अब्बल दर्जाका मान्छेहरू, म शिक्षक बनेर भोलि के अरे देशको सेवा गर्छु भन्ने व्यक्तिहरू आउनु पर्यो। अहिलेको स्थितिमा के छ भने सकेसम्म विदेश जाने, भएन भने पनि सरकारी जागिर खाने, अरू अरूतिर निजामती कर्मचारी, अब कहीँ भएन भने शिक्षक खाने, त्यो खानेहरूको पनि अन्तिम विकल्पको रूपमा पनि त्यो छ।
अन्तिम विकल्पको रूपमा चाहिँ शिक्षक पेसालाई लिएको छ।
अनि अर्को इम्पोर्टेन्ट के छ भने जबसम्म हामी राम्रा मान्छेहरूलाई उ गर्न सक्दैनौँ, इन्भल्भ गराउन सक्दैनौँ, इन्फ्रास्ट्रक्चर एकदमै राम्रो बनाउन सक्दैनौँ, तबसम्म त रिजल्ट त यही नै हो।
यो भौतिक संरचनामा त सरकारले अर्बौँ लगानी गरिराखेको हुन्छ, शिक्षकको तलबको लागि भनेर पनि लगानी गरिराखेको हुन्छ, तर पनि हाम्रो रिजल्ट यस्तो खालको आउनुमा, त्यसमा पनि अहिले हामीले हेर्ने हो भने चाहिँ सामुदायिक विद्यालयको रिजल्ट चाहिँ एकदमै कम मात्र विद्यार्थीहरू पास भएको देखिन्छ। 28 देखि 30% विद्यार्थीहरू मात्रै सामुदायिक विद्यालयबाट पास भएका छन्। यसले त अझ धेरै सरकार चाहिँ संवेदनशील छैन शिक्षाप्रति भन्ने खालको रिजल्ट देखा पर्यो नि।
एकदमै एउटा कुरा सरकार संवेदनशील पनि भएन, अनि अर्को शिक्षामा इन्भल्भ हुने जसले चाहिँ अलिकति भए पनि केही न केही हेल्प गर्नुपर्ने तिनीहरू पनि संवेदनशील भएनन्। जस्तो हजुरले भन्नुभयो नि अहिले त लगानी त छ नि त, लगानी हुँदाखेरि त्यो लगानीबाट प्रतिफल लिनेहरू पनि यही नै हो, यस्तै हुन्छ भन्ने तरिकाको जुन ट्रेडिसनल रूपमा चलिरहेका छौँ त्यसले गर्दाखेरि चाहिँ यो रिजल्ट आइरहेको छ। यसमा आमूल परिवर्तन चाहिन्छ, एउटा व्यक्ति गरेर भएन, सरकार नै इन्भल्भ हुनुपर्छ यसमा। जस्तो अहिले हाम्रो अहिलेकै उमा हेरौँ, यो 53% लगभग बच्चाहरू असफल भएका छन्। त्यो असफल हुँदा भन्दा रिजल्ट निकाल्नुभन्दा अगाडि नै यसमा सोचिनुपर्ने एउटा। अब निक्लिसकेपछि जुन हामीले प्र्याक्टिस गर्दै आएको थियौँ 2 वा 2 भन्दा कम सब्जेक्टमा चाहिँ एनजी आएका बच्चाहरूलाई चाहिँ हामी फेरि पुनः ग्रेड वृद्धि परीक्षामा सामेल गराउँछौँ। त्यो इक्जाम दिनुभन्दा अगाडि थाहा हुनु पऱ्यो बच्चाहरूलाई, इक्जाम दिनुभन्दा अगाडि रिजल्ट भएको 2-3 दिनपछि ल सबै बच्चाहरूले चाहिँ के अरे ग्रेड वृद्धि परीक्षामा सामेल हुनु पाउने, यो जथाभावी लथालिङ्ग दाल भयो। यसमा न कुनै अहिले गरिराखेको छ
अहिले पनि सरकारले निर्णय गरिराखेको छ, कहिले निर्णय फेरिराखेको छ, त्यसले पनि विद्यार्थीहरूमा चाहिँ अन्यलता भइरहेको छ।
त्यो निर्णय हुनुभन्दा अगाडि बच्चाहरूले आत्महत्या गरिसके भन्ने आइसकेको छ। के थाहा त्यो एक महिनामा इक्जाम दिनु पाउँछ भने भए 2-4 जना बच्चाहरूको ऊ त जोगिन्थ्यो कि भनेको हाम्रो तत्काल परिस्थिति हेरेर केही पब्लिस हुनको लागि जे निर्णय हुन्छ मुखमा आउँछ त्यो कुनै उनै छैन, के अरे मन लाग्दी भयो, लामो सोच राखेर हामी अब यो गर्छौँ, यो वर्ष यति गर्छौँ भन्ने भएन।
मन लाग्दी भयो जस्तो भयो।
शिक्षामा भएको नै त्यही हो, मन लाग्दी भयो। मेनली मलाई लाग्छ नेपालमा एउटा भौतिक पूर्वाधार एकदमै पुर्याउनु पर्ने हुन्छ। दूरदराजसम्म भौतिक पूर्वाधार हामीले हेरेका छौँ कि सदरमुकामका स्कुलहरू बाहेक साना बच्चाहरू पढ्ने स्कुलमा अझै पनि राम्रोसँग भौतिक पूर्वाधार छैन। दोस्रो भनेको शिक्षकहरूलाई उनीहरूले पाउने मासिक वेतनमा अहिलेको स्थितिमा धेरै वृद्धि गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा अझै राम्रा मान्छेहरू चाहिँ शिक्षक पेसामा चाहिँ आउन सकुन्। तेस्रो भनेको त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, जुन एक्टिभिटिजहरूले गर्दाखेरि बच्चाहरूमा चाहिँ स्कुल जान रमाउने, गभर्मेन्ट स्कुलहरूमा पढ्नलाई यहाँ पढेर पनि हुन्छ भन्ने कुरो जबसम्म जनमानसमा हामीले सुधार गर्न सकिँदैन र यिनीहरू पैसा नभएर चाहिँ गभर्मेन्ट स्कुल पढ्न आएका यिनीहरू यस्तै हुन् भनेर जुन हामी भन्छ नि 15 रुपियाँमा खाजा दिन्छ, खाजा के आउँछ 15 रुपियाँमा, यस्तो तरिकाले यो हेपेर बसेर त सामान्य रूपमा चाहिँ लिइरहेको छ।
सामान्य रूपमा लिन भएन शिक्षालाई।
जस्तो हामी जहाँ एजुकेसनमा लगानी छ त्यो देशहरू विकसित छ, जहाँ एजुकेसनमा लगानी छैन, यो एजुकेसन भनेको सधैँ हेलत्तोको साइडमा राखेर गरेको देशहरूमा अब यस्तै हो, रिजल्ट आउने यस्तै हो, प्रडक्ट निस्किन्छ। हामीले फेरि विदेशी म्यानपावर बेल्चा लिने, कतारको टिकट काट्ने बाहेक अरू केही पनि हुँदैन।
अलिकति हामी यो तपाईँको कलेजको बारेमा कुरा गरौँ। ओमेगा कलेजलाई यहाँले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
ओमेगा कलेज कुमारीपाटीमा अवस्थित, ललितपुरको मुटु कुमारीपाटीमा अवस्थित शैक्षिक क्षेत्रमा विशेष योगदान दिएका व्यक्तिहरूबाट खोलिएको कलेज हो। हामी 15-16 जना त्यहाँका सेयर होल्डरहरू छौँ, सबैजना त्यहाँ पढाउँछौँ, बिहानदेखि बेलुकासम्म नै त्यहाँ बसेर आफ्नो आफ्नो विषयमा पढाउँछौँ। बिहानदेखि बेलुकासम्म बच्चाहरूको नजिक पुग्छौँ, उनीहरूले खोजेको कुराहरू के छ कसो छ ती सबै कुराहरू ध्यान दिएर नै हाम्रो पढाइ हुन्छ। दोस्रो कुरो भनेको एउटा एजुकेसनिस्टहरूबाट खोलिएको हो। त्यस्तै दोस्रो भनेको त्यहाँको भौतिक पूर्वाधार तपाईँले जानुभयो भने एउटा विश्वस्तरीय भौतिक पूर्वाधारमा बच्चाहरूले पढ्न पाउँछन्। प्रत्येक क्लासरुमहरू एकदमै चौडा, के अरे हावा ओहोर दोहोर गर्न सक्ने, बेन्चहरू सजिला होइन, प्रत्येक उहरूमा चाहिँ के अरे क्लासरुमहरूमा चाहिँ प्रोजेक्टरहरू छ, उनीहरूलाई क्लोजली मोनिटर हुन्छ डबल साइड CCTV क्यामेराहरूबाट। हामीसँग खेलका सम्पूर्ण सुविधाहरू छन्, फुटसलदेखि बास्केटबलदेखि ब्याडमिन्टनका कोर्ट छुट्टै कोर्टहरू छन्। हामी विशेष कोचहरू राखेर चाहिँ इन्ट्रेस्टेड बच्चाहरूलाई चाहिँ हामी सिकाउँछौँ। यही नै हो हाम्रो कलेजको।
कलेजको परिभाषा यसरी नै गर्नुहुन्छ यहाँले। अब यो कलेजमा आबद्ध भएर तपाईँले काम गरिरहनु भएको छ, तपाईँ शिक्षा क्षेत्रमा नै 29 वर्षदेखि काम गर्दै हुनुहुन्छ। अब यो कलेज तपाईँले ओमेगा कलेजमा आबद्ध भएर काम गर्दै गर्दा विद्यार्थीहरूको रुचि अथवा विद्यार्थीहरूको मनोभावना यहाँले बुझ्दाखेरि चाहिँ तपाईँले पढाइरहेका विद्यार्थीहरूले चाहिँ कस्तो खालका अनुभवहरू सेयर गर्छन्?
बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई अहिलेको बच्चाहरू
कतिपय तपाईँले 12 कक्षासम्म तपाईँहरूको कलेजमा पढाइ हुन्छ, नेपालमा अहिले चाहिँ के छ भने 12 कक्षा पढ्ने बित्तिकै चाहिँ विदेश जाने भन्ने एउटा सोचाइ अथवा बुझाइ मानसिकता चाहिँ त्यो खालको वृद्धि भइरहेको छ। तपाईँले त्यही अनुसार चाहिँ विद्यार्थीहरूले चाहिँ कस्तो खालको अनुभवहरू सार्छन् भन्ने कुरा मैले यहाँ जोडेको।
यस्तो विदेश जाने एउटा कुरा भयो होइन, हजुरले भने बच्चाहरूलाई कलेज अथवा स्कुल आउनलाई रुचि बढाउनको लागि उनीहरूलाई बढी पढ्नतिर ध्यान दिने भन्दा पढाइ त छँदैछ, पढाइ छोड्नु भएन, त्यो सँगसँगै विभिन्न एक्टिभिटिजहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ गराइयो भने जुन दिनमा हामी तिनीहरूलाई टुर लाने भन्छौँ, बच्चाहरू खुसी हुन्छन्। ल तिमीहरूलाई फुटसल खेलाउने, बच्चाहरू खुसी हुन्छन्। म आज स्विमिङ लिएर जान्छु, बच्चाहरू खुसी हुन्छन्। भनेको पढाइ मात्रै एउटा भयो, एउटा पाटो त रह्यो, तर पढाइ मात्रै नभइकन विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ गराइयो भने बच्चाहरू खेल्दै सिक्दै, सिक्दै खेल्दै त्यो तरिकाले ग्रो भयो भने तिनीहरूको मानसिक शारीरिक विकास दुइटै हुन्छ। त्यो तरिकाले नै हो ओमेगा यो हाइटमा आज एउटा राम्रो स्थितिमा पुगेको छ। आज लगभग 2500-2600 विद्यार्थीहरू 12 कक्षासम्म पढ्छन् र सम्पूर्ण हामी आफै इन्भल्भ भएको हुनाले, बिहानदेखि बेलुकासम्म इन्भल्भ भएको हुनाले राम्रो गाइड, फर्दर गाइड पनि हामी दिने गर्छौँ। अनि अर्को कुरा रह्यो बच्चाहरूको विदेश जाने मनस्थिति के छ भन्दा यो एउटा साह्रै के भन्ने अब एउटा मनस्थिति पहिल्यैदेखि बोकेर बसेका बच्चाहरूले गार्जियन आउँदा नै काउन्सिलिङ गर्दाखेरि सर यहाँ पढ्यो भने त मेरो छोरो अमेरिका जान सक्छ नि है, यहाँ पढ्यो भने त अस्ट्रेलिया, यसको के अरे मामा अस्ट्रेलिया आउनुहुन्छ, भिसा लाग्छ नि है भन्दै त्यो तरिकाको साइकोलोजीमा आउनुहुन्छ।
भिजा लाग्छ।
अहिलेको विद्यार्थी मैले हजुरलाई के गर्न खोजेँ भने विद्यार्थी विदेश जान्छन्, जुन देशबाट पनि विद्यार्थी विदेश जान्छन्, तर हाम्रो देशबाट ब्रेन ड्रेन किन यति धेरै भइरहेको छ र ब्रेन विदेश जाने होइन कि विदेशबाट नफर्किने तरिकाले जाने, त्यो तरिकाले जाँदाखेरि हाम्रा एउटा त ग्लोबलाइजेसन भयो। ग्लोबलाइजेसन मिन्स बच्चाहरू यो संसार यो अहिले इन्टरनेटले गर्दाखेरि एकदमै सानो भइदियो। बच्चाले सम्पूर्ण आफ्नो हातमा भएको उसको ल्यापटप, उसको मोबाइलबाट चाहिँ संसारका कुनै पनि ठाउँमा ऊ कन्ट्याक्ट गर्न सक्छ। उसले त्यहाँको पढ्यो भने त्यसबाट फाइदाहरू, उसबाट त्यसबाट चाहिने त्यसको रिक्विजिटिजहरू के के हुन्छ त्यो सबै थाहा हुन्छ। एउटा त्यसले गर्दाखेरि पनि बच्चाहरू आफ्नो फ्युचर, ब्राइट फ्युचरको लागि खोज्छन्। अर्को भनेको गार्जियनको मनस्थिति नै के त्यही छ। गार्जियन पनि के हुन्छ, नेपालमा नबसे के छ र नेपालमा बसेर बस्यो भने मलाई टेन्सन होइन, अनि विदेश गइदियो भने आफ्नो खुट्टामा आफै उभिन्छ, गर्छ, खान्छ, दुःख पनि पाउँछ, पछि सुख पनि पाउँछ, उहीँतिर सेटल हुन्छ। त्यो एउटा गार्जियनको मनस्थिति। अर्को भनेको देशको वास्तविक देशको परिस्थिति, हाम्रो राजनीतिक उथलपुथल, अनस्टेबिलिटी, विकास नहुनु होइन, अनि त्यसपछि शिक्षामा लगानी नहुनु, आफ्नो भविष्य राम्रो नदेख्ने, ती कारणले गर्दाखेरि जनरली बच्चाहरू अहिलेको उनी ट्रेन्ड नै विदेश जाने र सकेसम्म यो ट्रेन्डलाई चाहिँ एउटा व्यक्तिगत रूपमा के गर्नुपर्ने हुन्छ, एउटा इन्स्टिट्युसन रूपमा के गर्नुपर्ने हुन्छ र समग्र कन्ट्रीले नै के गर्नुपर्ने हुन्छ, यसमा आमूल परिवर्तन चाहिँ गर्नुपर्ने अवस्था छ।
अब एसईको रिजल्ट आइसकेको छ।
हजुर
ओमेगा कलेज पढ्न चाहने विद्यार्थीहरूका लागि चाहिँ ओमेगा कलेजले के कस्तो सेवा सुविधा दिएर चाहिँ विद्यार्थीलाई पढाउँछ, अध्ययनको गुणस्तर कस्तो छ ओमेगा कलेजमा?
हजुर। म हजुरलाई एउटा धेरै कुराहरूले एउटा कलेज डिटरमाइन हुन्छ। एउटा सबैभन्दा कुरो त्यहाँको चलाउने फाउन्डरहरू जसले लगानी गरेका छन्, जसले सेयर होल्डर गरे, तिनीहरूको ब्याकग्राउन्ड कस्तो छ, तिनीहरू वास्तवमा पढाउनको लागि कलेज खोलिएको हो या व्यवसायको लागि खोलिएको हो, त्यो गार्जियनले छुट्याउनुपर्छ एउटा। दोस्रो कुरो भनेको त्यहाँको इन्फ्रास्ट्रक्चर। त्यहाँको इन्फ्रास्ट्रक्चर मेरो बच्चा पढ्दै गर्दाखेरि क्लासरुमहरू कस्तो छ, क्लासरुम खानेपानीको सुविधा, के अरे बाथरुम टोयलेट्सहरूको सुविधादेखि लिएर सम्पूर्ण सानातिना कुराहरू पनि विचार गर्नै पर्ने हुन्छ। दोस्रो कुरो एउटा त्यहाँको इन्फ्रास्ट्रक्चर भयो। तेस्रो कुरो भनेको त्यहाँ बच्चाहरूले, त्यहाँ पढिसकेका बच्चाहरूको रिजल्ट कस्तो छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। रिजल्ट होइन राम्रो छ, एडभर्टाइज बढी गर्छ, त्यो एडभर्टाइज देखेर गएर भए पनि भएन, तर त्यहाँ पढेका बच्चाहरूले वास्तवमै राम्रो गरेका छन्, तिनीहरूको रिजल्ट राम्रो छ, पढिसकेपछि तिनीहरूले देश तथा विदेशका सम्पूर्ण ठाउँहरूमा आफ्नो नाम निकाल्नलाई सफल भएका छन् भने त्यस्तो कलेज गर्नुपर्छ। त्यसको लागि ओमेगा भनेको तपाईँको लोकेसन कुमारीपाटी ललितपुर, मलाई लाग्छ काठमाडौँ भ्यालीका सबै ठाउँबाट एक्सेस पुग्ने ठाउँ हो। हाम्रो गाडीहरू जान्छ काठमाडौँ भ्यालीभित्र सबै ठाउँहरूमा पुग्छ। अनि दोस्रो भनेको हामी आफै 14-15 जना शिक्षकहरूबाट खोलिएको हो। हामी आफै क्लासरुममा छिर्छौँ, प्रत्येक व्यक्तिहरूको इन्डिभिजुअल केयर हुन्छ। तेस्रो कुरो भनेको त्यो पुरै फुल्ली डिजिटलाइज्ड कलेज हो। तपाईँको बच्चा कति बजे कलेज पुग्यो, कति बजे कलेजबाट निस्क्यो, उसले प्रत्येक इक्जामहरू अथवा क्लास टेस्ट, युनिट टेस्टहरू गर्दाखेरि कति नम्बर ल्यायो, अब के गर्नुपर्छ भयो भने तपाईँले डाइरेक्ट तपाईँसँग पहुँच हुन्छ। हाम्रो एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट चाहिँ तपाईँहरूले सबै थाहा पाउन सक्नुहुन्छ। अनि अर्को कुरो भनेको त्यसका खेलका सामग्रीहरू, खेलकुदको व्यवस्था साह्रै राम्रो छ, सम्पूर्ण सुविधाहरू छ, basketball, cricket, futsal, badminton, table tennis, अनि ती बाहेक करिकुलर एक्टिभिटिजहरू जुन सम्बन्धित छन्, पढाइ सम्बन्धित छन् र एक्स्ट्रा करिकुलर पढाइ बाहेक पनि हामीले बच्चाहरूलाई कम्पनी कसरी इस्टाब्लिस गर्ने, ब्याङ्कमा खाता कसरी खोल्ने होइन, अनि विभिन्न डिजिटल के अरे ऊहरू के अरे कम्पनीहरूमा भ्रमण गराएर चाहिँ तिनीहरू कसरी चलिरहेका छन्, हजुरको जस्तो टेलिभिजनहरूमा पनि हामी घुमाउँछौँ, बच्चाहरूले चाहिँ ब्रोडकास्ट कसरी हुन्छ भन्ने कुरो जुन हाम्रो रियल थियो क्लासरुममा पाइँदैन, तिनीहरू जुन हामीले बाहिरपट्टिबाट प्रोजेक्ट वर्कहरू जस्ता गरेर व्यवहारिक ज्ञानहरूमा पनि अब्बल तरिकाले हामीले गराउन ट्राई गरिरहेका छौँ।
सैद्धान्तिक मात्र नभएर व्यवहारिक ज्ञानमा पनि अब्बल चाहिँ ओमेगा कलेज छ। त्यही भएर पनि अहिले एसईई दिएका विद्यार्थीलाई ओमेगा कलेज भर्ना गराउन यहाँले अनुरोध गर्नुहुन्छ।
एकदमै एकदमै।
हजुर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम, हजुरलाई पनि मेरा केही दुई शब्दहरू राख्नलाई हजुरहरूले टाइम दिनुभयो, यसको लागि प्राइम टेलिभिजन र विशेष गरी हजुरलाई विशेष धन्यवाद। Thank you.
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले ओमेगा कलेजका प्रिन्सिपल रमेश अधिकारीसँग समग्र नेपालको शिक्षा क्षेत्र र नेपालमा विद्यार्थीलाई रोक्नका लागि कसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यसका साथसाथै ओमेगा कलेजको बारेमा पनि कुराकानी गर्यौँ। आजको कार्यक्रमको समय सकिसकेको छ। हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।